हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरी जल आइपुगेको छु र यो सुन्दरी जलमा आइसकेपछि यहाँ रहेका सुन्दरिमाईको मन्दिर अनि सुन्दरी जलमा भएको ड्याम साइट र जङ्गलभित्र रहेका दरबार र यहाँ भएका ऐतिहासिक कुराहरू के के छन् त र के के रहेका छन् ती कुराहरू यहाँलाई जानकारी गराउने उद्देश्यका साथ म यहाँ आइपुगेको छु। र अहिले चाहिँ म ठ्याक्कै सुन्दरिमाईको मन्दिरभन्दा केही माथि जङ्गलको बिचमा रहेको छु र यो जङ्गलको बिचमा यो एउटा यहाँ माथि एउटा दरबार छ। यो दरबार जङ्गलको बिचमा छ र चारैतिर यो घना जङ्गल रहेको छ। यहाँ यो घना जङ्गलको बिचमा यो दरबार रहेको छ र यो दरबार कसको पालामा बनेको र कसले बनाएको र किन बनाएको भन्ने बारेमा यहाँ कुनै स्थानीय व्यक्ति अथवा कुनै लेखहरू भेटिएछ भने ती कुराहरू पनि स्पष्ट पार्ने योजनामा म छु। र अब बाँकी म सबभन्दा पहिला सुन्दरिमाईको मन्दिरतिर यहाँहरूलाई म लैजाँदैछु। र उयो जुन मेरो ब्याकग्राउन्डमा देखिएको सिमेन्टीको जुन बाटो छ त्यो बाटो चाहिँ यहाँबाट हिँड्दै हिँड्दै तल गएपछि सुन्दरी जल को बस पार्क र सुन्दरी जलको बजारतिर हामी तल पुग्छौँ। र अब हामी सुन्दरिमाईको मन्दिरतिर यहाँहरूलाई म लैजाँदैछु। यो भिडियो हेर्दै गर्नुहोला है त। म सुन्दरिमाईको मन्दिरतिर यहाँहरूलाई म लैजाँदैछु। र म सुन्दरिमाईको मन्दिरतर्फ लैजाँदैछु यहाँहरूलाई। यो घना जङ्गलको बिचमा यो खुर्किलै खुर्किला निर्माण गरेको यो बाटो चाहिँ सुन्दरिमाईको मन्दिर जाने बाटो। पहिला त अब खासै त्यस्तो राम्रो बाटो थिएन, सानो बाटो थियो। अब अहिले आएर चाहिँ बाटो अत्यन्तै राम्रो बनायो। अब हामी सुन्दरिमाईको मन्दिर पुग्न आँटेको छौँ। बाटो यति राम्रो बनाएको छ। यहाँ अब यो बाटो, यो पुल तरेर गयो भने माथितिर गाडीको बाटो रोडमा हामी पुग्छौँ। अब हामी फाइनल्ली सुन्दरिमाईको मन्दिरमा हामी पुग्न आँटेका छौँ। र यो ठुलो पहरा यो देख्न सक्नुहुन्छ, यो पहरा ठुलो पहरा, विशाल पहरा। पहराको फेदैमा सुन्दरिमाईको मन्दिर यहाँ रहेको छ।
अनि यो चाहिँ बागमती नदी भनिन्छ यसलाई। अब योभन्दा माथि पोखरी छ, त्यो पोखरीबाट चाहिँ यहाँ तल विद्युत गृहमा पानी गएर बाँकी ओभरफ्लो भएर बगेको पानी यहाँ यसरी बगेर सुन्दरी जल बाटो हुँदै यो बागमती पशुपतिसम्म पुग्छ यो खोला। यो सुन्दरिमाईको मन्दिरको काखैबाट बगेर आएको, बगेर गएको यो बागमती नदी। अनि यो हरियाली जङ्गल, अनि यो सुन्दर खुर्किलाको बाटो। यो ठुलो पहराको फेदमा अवस्थित हुनुहुन्छ सुन्दरी देवी माताको मन्दिर। यहाँहरूलाई मैले आज काठमाडौँबाट रत्नपार्कबाट करिब 17-18 किलोमिटरको मोटर बाटो आइसकेपछि हामी यो सुन्दरी जल अनि सुन्दरी माताको मन्दिर अनि जङ्गलभित्र रहेको दरबारहरू यहाँहरू समक्ष देखाइरहेको छु। सुन्दरी माताको मन्दिरमा प्रायःजसो भदौको बेलामा बोलबमको समयमा धेरै भक्तजनहरू यहाँ आएर दर्शन गर्ने गर्दछन्। सुन्दरिमाईको मन्दिर आसपासमा रहेर मैले यहाँहरूलाई सुन्दरिमाईको मन्दिर कहाँ छ, कस्तो ठाउँमा छ र कति समय लाग्छ, कुन ठाउँमा छ र त्यो भएको ठाउँ कस्तो होला भन्ने यहाँहरूलाई लाग्न सक्ला र लाग्न पनि सक्छ। त्यसैले मैले सुन्दरिमाईको मन्दिर यस्तो ठाउँमा छ र यहाँ सुन्दरिमाईको मन्दिर यहाँ अवस्थित छ र यस्तो ठाउँमा छ भन्ने जानकारी मैले गराउने कोसिस गरिरहेको छु। र जुन यो पछाडि देखिएको छ त्यो सुन्दरिमाईको मन्दिर हो भने अब यतापट्टि सुन्दर बाटोहरू यो खोलामा यसो रमाइलो नुहाइधुवाइ गर्न दर्शन गर्नको लागि जाने एउटा बाटो त्यहाँ बनाइएको छ। अनि यो खोला जुन खोला छ यो बागमती खोला हो, यो बागमती खोला हो। र यहाँहरूलाई अझ धेरै कुराहरू अझै म जानकारी गराउने छु, यो भिडियो हेर्दै गर्नुहोला। तपाईँको नाम चाहिँ के?
मेरो वीरबहादुर।
के भन्नुभयो?
वीरबहादुर तामाङ।
अनि यहाँ मन्दिरमा तपाईँ कति बेला आउनुभएको?
म बिहान घरबाट 4 बजी।
4 बजी आउनुभएको। तपाईँको घरबाट यहाँ मन्दिरमा आउनलाई कति समय लाग्छ?
आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्छ। अनि तपाईँ केमा हिँडेर आउनुभयो कि गाडीमा आउनुभयो?
हिँडेर।
हिँडेर आउनुभएको। यो सुन्दरी यो मन्दिरको नाम चाहिँ के?
यो सुन्दरिमाई आमा हो।
सुन्दरिमाई आमा हो। अनि यो माथि एउटा दरबार छ नि, यहाँ माथि, त्यो दरबार कसले बनाएको, कहिले बनाएको त्यो याद छ?
हजुर, माथि यो दरबार बनाएको राणाहरूले बनाएको, जुद्ध शमशेर राणाले बनाएको।
कसले?
जुद्ध शमशेर।
जुद्ध शमशेर राणाले बनाएको। ए, अनि यो सुन्दरिमाईको मन्दिरमा आएर तपाईँले यसरी आमाको सेवा गर्नु थाल्नु भएको चाहिँ कति समय भयो?
म त सानोदेखि हो।
ए, सानैदेखि हो।
सानै।
तपाईँ सधैँ यहाँ बस्नु, सधैँ यहाँ आएर सेवा गर्नुहुन्छ कि?
सेवा गर्ने, सफा सुफा गर्ने, अनि पुजारी आउँछ, पुजारी छोडिदिने।
ए, छोडिदिने।
पुजारी छोड्ने, ऊ आएपछि छोडिदिने, ऊ नआएसम्म बस्ने त्यहाँ।
ए, यहाँ कुन कुन बेला, कुन कुन महिनामा यहाँ धेरै मान्छेहरू आउँछ दर्शन गर्नलाई?
यो अब यो पूर्णिमा आउँछ, अब यो मङ्सिर पूर्णिमा आउँछ, अनि यो शनिबार बढी हुन्छ।
शनिबार पनि आउँछ।
शनिबार हुन्छ।
यो सबैभन्दा बढी भक्तजनहरू आएर यहाँ दर्शन गर्ने महिना भनेको कुन महिनामा बढी आउँछ?
महिनामा यो दसैँ महिना, यो असोज महिनामा
असोजमा धेरै आउँछ है।
सबभन्दा बढी दसैँ आउँछ। दसैँ
अनि यहाँ तपाईँ अब कति बेलासम्म यहाँ रहनुहुन्छ? दिनैभर रहनुहुन्छ?
बेलुका 5-6 बजीसम्म हुन्छ।
5-6 बजीसम्म हुनुहुन्छ। अनि यो माथि जुन पोखरी छ नि, यो पोखरी, त्यो पोखरी के पोखरी हो?
हजुर। पोखरी, यो खानेपानीको हजुर, खानेपानी बिजुली पनि तल निकाल्छ।
खानेपानीको? बिजुली पनि निकालेको छ? ए, त्यो बिजुली कति सालमा निकालेको होला?
यो तल हाम्रो यो यता एरियालाई यो फार्मिङबाट नै आउँछ, त्यहाँ फार्मिङसम्म जान्छ।
अनि त्यो कति सालमा बनेको त्यो बिजुलीको पारो?
धेरै वर्ष भयो, हामी जन्मेको छैन, हाम्रो बुवाको त बिहे नै गर्छ।
धेरै वर्ष तपाईँ जन्मेकै थिएन है। कसको पालामा बनेको होला? कुन राजाको पालामा बनेको होला?
यो त्यो जान पाल्नु हजुर।
हो? ए
यो चाहिँ पछि हाम्रो बाजेहरूले बाउहरूले भनेर थाहा पाएको यो दरबार चाहिँ।
ए भनेपछि अब यहाँ तपाईँ यहाँ रहनुहुन्छ अनि भरे बेलुका भएपछि घर जानुहुन्छ।
अब ऊ आएपछि जान्छु, ऊ आएपछि।
ए ल हुन्छ। अनि यो खोलाको नाम चाहिँ के?
यो बागमती हजुर, यो बागमती, उताको नागमती, तलको स्यालमती,
बागमती खोला हो। यहाँ कतिवटा मोती छन्?
तिनवटा।
कुन कुन मोती छन्?
यो बागमती, त्यो नागमती पल्लो, तलको स्यालमती।
तल स्याल मोती, तिनवटा मोती छ यहाँ।
तिनवटा खोला। यो बागमती, त्यो नागमती, तलको स्यालमती। त्यो स्यालको मुखबाट आएको, यो बाघको मुखबाट आएको, त्यो नागमती नागको मुखबाट आएको, नागमती उता धापबाट आएको पानी।
यो बागमतीको मुखबाट आएको जुन नदी छ त्यो बाघको मुखमा पुग्नलाई चाहिँ कति टाइम लाग्छ?
त्यहाँ माथि तपाईँहरूलाई बाइकमा गयो भने अब धेरै लाग्दैन, 3 घन्टा पुगिन्छ बाइकमा त।
2 घन्टा पुगिन्छ? बाघकै मुखबाट आएको छ।
माथि बग्छ छ, तल माथि अहिले त बाइक त माथिसम्म जान्छ होला अहिले त, पहिले जाँदैन थियो।
अनि यो स्यालमती चाहिँ स्यालकै मुखबाट निस्किएको छ,
स्यालको त उता स्यालको मुखबाट, त्यो चाहिँ नागको मुखबाट निस्केको, उता नागमती, यो बाघको मुखबाट, त्यो बागमती।
अनि यो स्यालमती चाहिँ स्यालकै मुखबाट निस्किएको छ, नागमतीको चाहिँ नागकै मुखबाट निस्किएको छ। कति टाइम लाग्छ त्यहाँ पुग्नलाई?
माथि धाप पुग्नै तपाईँहरूलाई बाइकमा त अब त्यति लाग्दैन, अब नजिकै छ।
हो। ए
बाइकमा चाहिँ गयो भने नजिकै छ, लगभग तपाईँहरूले 1 घन्टामा बाइकमा बिस्तारै गयो। माथि होटलहरू छ, पसलहरू छ, पसलमा खाजासाजा खानु।
ल हुन्छ। अब हजुरले धेरै राम्रो कुरा यहाँ जानेको बुझेको जति थाहा पाएको कुरा जति भनिदिनु भयो। अब यो हजुरले भन्नुभएको कुरा धेरै दर्शक श्रोता सामु पुग्नेछ। अनि यो कुरा सुनेर यहाँ सुन्दरीमाईमा अझ धेरै दर्शन गर्ने अनि बागमतीको मुखबाट निस्किएको पानी हेर्न जाने, स्यालको मुखबाट पानी निस्केको हेर्न जाने, नागको मुखबाट पानी निस्केको हेर्न जाने व्यक्तिहरू र दर्शनार्थीहरू पनि बढ्न सक्ला यो सन्देशले। अनि अब अन्तिममा तपाईँले यहाँ धेरैजनाले यो भिडियो हेरिरहनु भएको हुन्छ, के भन्नुहुन्छ अब तपाईँको आफ्नो व्यक्तिगत कुरा?
अब भनौँ न, अब कोहीले अब सेवा भगवान्को आफ्नो सेवा हो, आफ्नो मन्दिर गयो सेवा हो।
अन्तिममा तपाईँको नाम के भन्नुभयो?
मेरो वीरबहादुर तामाङ हजुर,
वीरबहादुर तामाङ। ल अब पछि फेरि भेटौँला है त।
मेरो घर तल हो हजुर है, मेरो घर तल यो अहिले मेलामती खानेपानीको जिएम छेउमा छ। मेरो नाम सोधेर तपाईँले त्यो खोज्दा भने भेट्छ, नभए यहाँ मन्दिरमा भेट्छ मलाई, नभए तल माथानको तल स्यालमाथिको माथानमा भेट्छ मलाई, नभए यहाँ भेट्छ, तपाईँ तलतिर यहाँ भेट्यो भने घरमा भेट्छ मलाई।
हो है, हो। ए ल पछि भेटौँला त तपाईँ हामी है।
हस् हस्।
ल हस् त, नमस्कार। यो बाघको मुखबाट आएको पानीलाई बागमती भनिन्छ भने यो बागमती नदीलाई यहाँ ड्याम बाँधिएको छ। अनि यो ड्याम बाँधिएपछि यहाँबाट चाहिँ तल सुन्दरी जलको बजारको छेउमा त्यहाँ पावर हाउस बनाइएको छ।
र यहाँबाट गएको पानीले त्यस पावर हाउसबाट बिजुली उत्पादन गरेको छ। र यो यहाँको बिजुली सायद मेरो विचारमा नेपालको दोस्रो हुनसक्छ, फर्पिङ पछिको दोस्रो पावर हाउस हुनसक्छ, नभए पनि तेस्रो चाहिँ पक्कै हो। र यो पहिला राणाकालीनको पालामा बनेको यी पावर हाउस ड्याम साइटहरू, संरचनाहरू र यसरी जङ्गल, चारैतिर जङ्गलको बिचमा रहेको यो ड्याम, यो पोखरी यहाँहरूलाई देखाउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।